स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी ग्राफ अफ फङ्सन्स, कुनै एउटा ग्राफको फङ्सन, कुनै फङ्सनको एउटा ग्राफ ड्र गर्नेछौँ र त्यसको नेचरहरू हेर्नेछौँ। स्पेसल्ली हामी nature of parabolic curve यसको हेर्नेछौँ, प्याराबोलिक कर्भहरूको नेचर हेर्नेछौँ। अब यसको लागि एउटा कुरा भर्टेक्स, यदि हामीहरूले भर्टेक्स फर्स्टमै निकाल्यौँ भने हामीहरूलाई त्यो भर्टेक्सबाट पास हुने कुनै एउटा लाइन, त्यो लाइनले के गर्नेछ त सिमेट्रिकल्ली हामीहरूको ग्राफलाई डिभाइड गर्नेछ। सो हामी सबैभन्दा पहिले भर्टेक्स निकाल्नेछौँ कुनै पनि फङ्सनको। जस्तै भर्टेक्स निकाल्ने हामीहरूसँग फर्मुला छ। भर्टेक्स निकाल्ने फर्मुला के छ त माइनस बी बाई 2a अनि वाइको लागि 4ac minus b square upon 4a। यो टर्महरू हामी जस्तै हामीहरूको फङ्सन छ एफएक्स, यसलाई ax square plus bx plus सीसँग compare गरेर ए बी र सीको भ्याल्यु निकाल्नेछौँ अनि फेरि भर्टेक्सको फर्मुला युज गर्नेछौँ। हामीहरू एउटा क्वेसन लिएर हेर्छौँ। जस्तै मसँग छ एउटा क्वेसन। क्वेसन के छ भने हामीहरूको क्वेसन छ minus y is equals to minus x square plus 4x minus 3। यो के हो त एउटा लिनियर फङ्सन हो। यसको लागि सबैभन्दा पहिले हामी भर्टेक्स क्यालकुलेट गर्छौँ। भर्टेक्स भनेको x is equals to minus b by 2a। यसमा b भनेको के छ त a भनेको माइनस 1 छ अनि b भनेको 4 छ र c भनेको माइनस 3 छ। यसमा b भनेको माइनस 4 हुने भयो। त्यसै गरी 2 इन्टु माइनस 1 भनेको 4 बाई 2 यानि कि 2 मात्र। X is equals to 2 अनि y is equals to कति हुने भयो त यदि x is equals to 2 भयो भने y is equals to कति हुन्छ हामीहरूको फङ्सनले नै दिन्छ। यदि हामीहरूले यो फङ्सनमा x is equals to 2 राखेर हेऱ्यौँ भने यसले हामीहरूलाई y is equals to 1 value दिनेछ। X कमा y यानि कि हामीहरूको फर्स्ट पोइन्ट यानि कि भर्टेक्सको पोइन्ट के हुने रहेछ त 2 कमा 1। जस्तै यो ग्राफमा हामीहरूले 2 कमा 1 लाई प्लट गऱ्यौँ भने 2 कमा 1 यहाँनिर पर्ने भयो। यो के हो त मेरो भर्टेक्सको पोइन्ट हो। अब भर्टेक्सको पोइन्ट हो भनेपछि हामीहरूले यो फङ्सनको लागि हामी ग्राफ ड्र गर्नको लागि अब एउटा पोइन्ट मात्र त भएर भएन, हामीहरू अरू पोइन्टहरू पनि निकाल्छौँ। जस्तै अरू पोइन्टहरू हामीहरूले के निकाल्न सक्छौँ त, मान्नुहोस् मैले यो ग्राफमा यो फङ्सनमा यदि मैले y is equals to 0 राख्यो भने, y is equals to 0 राख्यो भने x को भ्याल्यु कति आउँछ होला त? X को भ्याल्यु, x ले हामीहरूलाई भ्याल्यु दिन्छ दुईटा, के के दिन्छ त either x is equals to 1 or x is equals to 3। यानि कि मेरो ग्राफ x एक्सिसमा कहाँ कहाँनिर काट्ने रहेछ त 1 र 3, यानि कि 1 कमा 0 र 3 कमा 0 भन्ने पोइन्टमा x एक्सिसमा काट्ने रहेछ। त्यसै गरी यदि मैले x is equals to 0 राख्यो भने मलाई ग्राफले यो फङ्सनले y is equals to कति दिन्छ त माइनस 3। यो ग्राफले y एक्सिसमा कहाँनिर काट्ने रहेछ त 0 कमा माइनस 3। अब हामीहरूले जस्तै पोइन्टहरू हामीले के के निकाल्यौँ त 1 कमा 0 एउटा, यानि कि यो पोइन्ट हुने भयो, यो पोइन्ट भयो। त्यसै गरी 3 कमा 0, त्यसै गरी 0 कमा माइनस 3, 0 कमा माइनस 3 भनेपछि यहाँ आइपुग्ने भयो पोइन्ट।
अब मेरो यो ग्राफ सिमेट्रिकल कहाँबाट हुनेवाला छ त? X is equals to 2 भन्ने लाइनले हामीहरूको यो ग्राफलाई सिमेट्रिकल बनाएको छ। भनेपछि हामीहरूको यहाँनिरको पोइन्ट के हुने भयो त? यो सिमेट्रिकल लाइन, यो भयो हामीहरूको सिमेट्रिकल लाइन। अनि x is equals to 2 मा ग्राफ के छ? सिमेट्रिकल छ, सिमेट्रिकल छ र फङ्सन चाहिँ हामीहरूको कन्केभ डाउनवर्ड छ। मैले फङ्सन हेर्ने बित्तिकै थाहा पाइसकेको थिएँ कि हामीहरूको के छ त? डाउनवर्ड छ भनेर। कसरी भन्दा हामीहरूले तपाईहरुले यो ग्राफमा हेर्नुभयो भने जब हामीहरू यो ग्राफ यो फङ्सनलाई ax square plus bx plus c सँग कम्पेयर गर्थ्यौँ नि, त्यतिखेर a is equals to मेरो कति आउँथ्यो त? आउँछ त भ्याल्यु -1 हो। यदि a को भ्याल्यु स्मलर देन 0 आयो भने के हुन्छ त? कन्केभ डाउनवर्ड भन्ने बुझिन्छ। र a को भ्याल्यु यदि ग्रेटर देन 0 भयो भने कन्केभ अपवर्ड भनेर हामीले बुझ्न सक्छौँ। सो हामीहरूको ग्राफ के छ त? कन्केभ डाउनवर्ड, लिनियर फङ्सन हो, सो कन्टिन्युअस छ, एभ्रिवेयर कन्टिन्युअस हुन्छ। यसको लागि यदि मैले डोमेन लेख्नु पर्यो भने यसको डोमेन के हुने भयो त? हाम्रो ग्राफको डोमेन के हुन जान्छ त? डोमेन अफ this function के हुन जान्छ त? यसको डोमेन हुन जान्छ x belongs to r, यानि कि पुरै रियल नम्बर के छ त? यसको डोमेन छ। यसलाई यसरी पनि भन्न सकिन्छ x belongs to minus infinity to infinity। हामीहरूले जुनै पनि भ्याल्यु लिन सक्छौँ एज अ डोमेन। यदि यसको डोमेन पुरै रेन्ज हुन्छ भने माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुन्छ भने यसको रेन्ज के हुन्छ होला त? यसको रेन्ज हुन्छ y belongs to strictly 1 comma minus infinity, minus इन्फिनिटीदेखि कहाँसम्म? प्लस 1 सम्म, यानि कि पोजिटिभसम्म, प्लस 1 सम्म के हुन्छ त? यसको रेन्ज हुन जान्छ। Y is के त? Greater or equals to 1। Y is smaller or equals to 1। यसरी हामी बुझ्न सक्छौँ। अब हामी यसको ग्राफ ड्र गर्छौँ है। यसको ग्राफ यसरी आउने भयो, यहाँनिर कट गर्ने भयो र त्यसै गरी यहाँ आउने भयो। यहाँबाट यसको भर्टेक्सको पोइन्ट छ, यानि कि यो भर्टेक्सको पोइन्टभन्दा तल यो ग्राफ जान सक्दैन। यहाँनिरबाट फिर्ता आउने भयो, यो यसरी आउने भयो, यसरी यस्तो ग्राफ हुने भयो यसको है। यो लाइन भयो हामीहरूको सिमेट्रिकल लाइन। यो लाइनले के गरेको छ त? हामीहरूको यो ग्राफलाई दुई भागमा डिभाइड गरेको छ र इक्वल्ली डिभाइड गरेको छ। सिमेट्रिकल भनेपछि इक्वल्ली डिभाइड गरेको छ। हामीहरूको फङ्सन के थियो त? Y is equals to minus x square plus 4x minus 3। हामीहरूको के थियो त? यो थियो हामीहरूको फङ्सन। अनि यो फङ्सन इन्क्रिजिङ कहाँनिर हुन्छ होला र डिक्रिजिङ कहाँनिर हुन्छ होला? यो फङ्सन इन्क्रिजिङ छ, इन्क्रिजिङ कतिखेर हुन्छ होला त? इन्क्रिजिङ when कतिखेर हुन्छ त? When x is smaller than 2। अनि डिक्रिजिङ हुन जान्छ कतिखेर त? When obviously अब यसपछि भनिराख्नुपर्छ त पर्दैन होला। डिक्रिजिङ कतिखेर हुन्छ त? जब x के हुन्छ त? ग्रेटर देन 2। Greater than 2 हुँदा के हुन जान्छ त? यो डिक्रिजिङ हुन जान्छ।